भएको चिज देखाउनलाई कि मान्छे भिएफएक्स गरेर देखाउँछ कि
पाइन्ट खोलेर चाहिँ नदेखाउने।
म तेस्रो लिङ्गी बाउ हो भनेर। उहाँ दाइले त्यसको आन्सरै खोज्न सक्नु भएको छ।
ऊ तेस्रो लिङ्गी पनि हुरे होइन,
तेस्रो लिङ्गी बाउ मतलब?
बाउ पनि हो के,
उसको ऊ बाउ पनि उसको छोरा छोरी, छोरा कि छोरो छोरी, छोरो पनि छ अरे।
छोरो छ बकाइदा साथ। म अब यो तिहारपछि म छोरो सहित श्रीमती सहित पनि मिडियामा आउँछु के। दाइलाई विश्वासै लागेको छैन म तेस्रो लिङ्गी बाउ हो भन्दा। मान्छे छक्क परेको छैन। कमेन्टहरूमा पनि यो कस्तो अचम्मको कुरो हो त, आजसम्म तेस्रो लिङ्गी बाउ भनेर हामीले देखाएको थिएन, सुनेकै छैन भन्नु, तर म हो के रियलमै।
मतलब लेस्बिन।
म
तपाईँ केटा मान्छे हो, तपाईँको छोरा पनि छ, श्रीमती छ, तर तपाईँ आकर्षण श्रीमती होइन कि केटासँग हुनुहुन्छ के हुनुहुन्छ कि अहिले त?
छोरा पनि छ, श्रीमती पनि छ। होइन होइन, केटीसँगै छु म, एकदम एकदम
तर तपाईँको आकर्षण चाहिँ केटाप्रति हुन्छ,
हुँदैन, केटीप्रति हुन्छ एकदम।
केटीप्रति हुन्छ। त्यसो भए त कसरी तेस्रो लिङ्गी भयो त?
त्यही भएर त म तेस्रो लिङ्गी बाउ हो को,
पछि थाहा हुन्छ भन्छ। अब
तेस्रो लिङ्गी नै हो, बाउ पनि हो कि म
तपाईँ केटा मान्छे हो, श्रीमती छ, छोरा छ,
हो। म केटा मान्छे होइन, म तेस्रो लिङ्गी बाउ हो के।
अनि तपाईँको छोरा कसले जन्माइदियो त?
मैले जन्माएँ नि, त्यो त मैले बगाइदिएँ हुन्छ त।
त्यस्तो पनि हुन्छ?
मैले भने त अस्ति दाइलाई मैले च्यालेन्ज गरेको थिएँ,
खेताला त राखेन नि भनेर फेरि कसैले कमेन्ट गर्ला है फेरि।
मैले त्यही बेला भनेको थिएँ खेताला खोजे अथवा के त होइन भन्दा डिएनए चेक गर्न पनि सकिन्छ अरे। फेरि
डिएनए चेक गर्नुहोस् बगाइदिएछ
त्यस्तो हुँदो रहेछ होइन? ए यो अचम्मकै घटना सुनियो।
त्यही
फेरि खुलस्त तपाईँ छाती खोलेरै होइन आर्म्स देखाएरै भन्नुभएको छ।
बगाइदिएछ
हिजो अझ नयाँ चिज खोलिदियो, उसको त ओरिजिनल सिक्स प्याक रहेछ फेरि,
सिक्स प्याक।
ए
मैले त त्यो दुनियाँदारी गर्दिनँ नि त, त्यो कहाँ त्यो दुनियाँदारी गरेर होइन।
अलिकति देखाइदिइहाल्नु न अलिकति।
तपाईँ त फेरि उसरी देखाउनु थालिहाल्यो म त।
ए के छ भएको चिज देखाउनलाई कि मान्छे भिएफएक्स गरेर देखाउँछ कि
पाइन्ट खोलेर चाहिँ नदेखाउने
बलिदानकै हिरो हो क्या हो? ल बस्नुहोस्, आसन ग्रहण गर्नुहोस्।
अरूले चाहिँ अब भिएफएक्स गरेर दुनियाँ गरेर गर्छन्, हामी चाहिँ नेचुरल छैन है, मेहनत गरिरहेको छौँ।
हो भन्नु पऱ्यो, आफ्नो छैन, आफ्नो फ्यामिली प्याक छ।
ल ठिक छ। नमस्कार अनि स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि नायक जयकिशन बस्नेत साथै खलनायक न्यायमूर्ति हाम्रो साथमा हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु
त्यागमूर्ति,
त्यागमूर्ति
त्यागमूर्ति। खास उहाँको नाम त्यागमूर्ति हो न्यायमूर्ति हो?
म नि प्रायः जस्तो चाहिँ झुकेर न्यायमूर्ति भन्ने आउँछु होइन, उसको खासमा नाम चाहिँ त्यागमूर्ति हो।
हजुर।
र यही मङ्सिर 5 गते उसको एउटा फिल्म पनि आउँदैछ चिराग भन्ने होइन,
ए नाम के भन्नुभयो?
चिराग
चिराग मङ्सिर 5 गते।
डबल मिनिङ लाग्ने खालको रहेछ त नाम त,
चिराग भनेको डबल मिनिङ लाग्छ र लाग्दैन।
लाग्दैन नि।
लाग्दैन।
चिराग भने घरको चिराग भने जस्तो के, समाजको चिराग, देशको चिराग, त्यही त हो। चिराग भने कस्तो छ अब त्यो हेर्नुको लागि चाहिँ होइन, मङ्सिर 5 गते कुर्नै पर्छ।
हाम्रो त्यागमूर्ति चिरागमा चाहिँ के छ भूमिका, के छ दाइ? तपाईँ त जानकार हुनुहुन्छ होला।
मलाई भने अब फिल्म त मैले पनि हेरेको छैन होइन, तर हिजो एउटा इन्टरभ्यू उसले दिएको थियो होइन, उसले एउटा यो चिराग भन्ने फिल्मप्रति यति उसलाई कन्फिडेन्ट रहेछ कि होइन, हिजोको इन्टरभ्यूमा के भन्थ्यो भने जसले फिल्म हेर्न आउनुहुन्छ यदि फिल्म हेरेर बेकार लाग्यो भने, झुर लाग्यो भने होइन, गेटमै बसेर आफै बसेर पाइप फिर्ता दिन्छु अरे।
पैसा फिर्ता? ए ओभर कन्फिडेन्स।
त्योभन्दा कन्फिडेन्ट अब के हुन्छ एउटा निर्माता कलाकारमा होइन। अनि एकदम स्ट्रगल 17 वर्षदेखि स्ट्रगल गरिरहेको मान्छे बल्ल बल्ल उसको एउटा फिल्म आउँदैछ चिराग, अनि ल दाइ तपाईँले पनि सपोर्ट गरिदिनु पऱ्यो भने होइन, 4-5 दिन भयो मेरो इन्टरभ्यू भयो कि उसलाई बोलाएर राखिहाल्छु यहाँ।
ए हे हे
किनभने अहिले पब्लिसिटीको लागि अब तिमीहरूलाई पनि थाहा छ मिडियाको मान्छे होइन, एउटा फिल्मको पब्लिसिटी गर्नको लागि मिनिमम पनि 50-60 लाख रुपियाँ छुट्याउनु पर्छ क्या होइन।
हो
अब ठुल्ठुला फिल्म त 1 करोड 2 करोड नै गर्छन्।
गर्छन्,
अब ऊ बिचरा घर जग्गा बन्दगी भने होइन, घर जग्गा बन्दगी 17 वर्षसम्म गरेको दुःखको पैसा, अनि त्यसमाथि अब के भन्छ सहकारीबाट ऋण लिएर होइन उसले चिराग भन्ने फिल्म बनाएर रहेछ।
हजुर।
ल दाइ सहयोग गरिदिनु पऱ्यो भनेर ल त्यसो भए आइरहेको यहाँ मानिसहरू आइरहेको नि, म भएलाई छिरिहालेँ इन्टरभ्यूमा भनेर भनिदिइरहेको छु।
दिइराख्नु भएको छ, दिने काम गरिराख्नु भएको छ तपाईँले।
ल अलिकति चिरागको बारेमा अफवाह पनि भनिदियो, हिजोको जे जे भएन आजको इन्टरभ्यूमा पनि भनिदियो, किनभने हिजोको मिडियाहरू अहिले छैन।
अब यो चिराग फिल्म जो छ नि, अहिलेसम्म हलमा दर्शकलाई रुवाउने फिल्महरू धेरै बने, तर मैले रुवाउनु साथसाथै म बेहोसै हुने खालको स्टोरी ल्याएर आएको छु कि
भनिदिनुहोस्, जनता जान्न चाहन्छ। भने ए
बेहोसै बनाइन्छ अरे दर्शक
दर्शक बेहोस हो। ल अहिलेसम्मको फिल्म
हाँसेर कि रोएर?
रोएर
रोएर बेहोस, किनभने मैले धेरै
रोएर कि हाँसेर? मान्छे मऱ्यो भने जिम्मा कसले लिने?
मर्दैन, मर्ने खालको त होइन, होसमा ल्याउने काम पनि मैले गर्छु नि त।
बेहोस भनेपछि त अर्ध अब तपाईँ को हो र?
म अब त्यसको निर्माता निर्देशक
यति कन्फिडेन्स रहेछ, त्यतिकै चलिहाल्छ नि फेरि होइन?
हो नि।
रोएर मान्छे कति फिल्मले त नक्कली नाटक पनि गरे, के अरे रुनी मान्छे लगेर होइन भिडियो खिचेर टिकटक खिचेर पनि हालेँ होइन, तर उसको कन्फिडेन्ट हेर न भाइ, रोयो रुनी मात्रै होइन रे, रोएर बेहोसै हुने रे।
म चाहिँ त्यसरी अरूले दर्शक ल्याए जसरी हलमा दर्शक आफै टिकट दिएर आउनुहोस् भनेर हलमा ल्याएर रोना धोना दुनियाँदारी गरेर दर्शकलाई भ्रम छर्ने काम चाहिँ गर्दिनँ, किनकि मसँग पैसै छैन।
गर्नुहुन्न।
त्यो हलमा ल्याउन त गाह्रो भइरहेको बेला त्यत्रो दर्शक ल्याएर हाउसफुल कसरी गराउनु होइन? दर्शकहरू आफै आएर
अब त्यागमूर्तिजी, तपाईँलाई मैले रोकेर दाइ अलिकति माफ गर्नुहोस्।
म चाहिँ एकैछिन है, मङ्सिर 5 गते होइन चिरागलाई म हिजोबाट झन् किन कुर्न थालेँ भने होइन, पहिला किन कुरेको थिएँ, उसले अस्ति अस्तिको इन्टरभ्यूमा यो फिल्म चाहिँ यो तेस्रो लिङ्गीहरूको बारेमा, बाँझोपनको समस्या भएको बारेमा भनेर भनेको थियो होइन। के रहेछ भने हेर्न उत्सुक थिएँ, तर हिजो उसले च्यालेन्ज गरेको छ होइन, मान्छे रोएर बेहोसै हुन्छ भनेको छ होइन, म बेहोस हुन्छु कि हुँदैन भनेर होइन, मङ्सिर 5 गते कहिले आउला जस्तो भइरहेछ। म बेहोस भएन भने फेरि तिमीलाई कुर्छु नि फेरि।
भइरहेछ।
टिकट फिर्ता दाइ, टिकट फिर्ता।
अब त्यागमूर्तिलाई मैले एउटा कुरा सोध्न चाहेँ, तपाईँको ज्यान हेर्ने हो भने हिरो जस्तो देखिन्छ, कपाल हेर्ने हो भने गुन्डा जस्तो देखिन्छ, त्यो दारी हेर्ने हो भने बाबा जस्तो देखिन्छ,
हजुर हजुर हजुर,
बोका खाँदै
बोका।
साधु सन्त जस्तो देखिन्छ। तपाईँको खास हो चाहिँ के र त्यो मुभीमा के छ तपाईँको रोल?
यो खास मैले कपाल पालेको चाहिँ त्यसमा तेस्रो लिङ्गीको भूमिका गर्नुपर्ने भएर
तपाईँ हो चाहिँ तेस्रो लिङ्गी कि के?
मैले अस्ति पनि भने नि म तेस्रो लिङ्गी बाउ हो भनेर। उहाँ दाइले त्यसको आन्सरै खोज्न सक्नु भएको छैन।
ऊ तेस्रो लिङ्गी पनि हुरे होइन,
तेस्रो लिङ्गी बाउ मतलब?
बाउ पनि हुँ के,
उसको ऊ बाउ पनि उसको छोरा छोरी, छोरा कि छोरो छोरी छोरो पनि छ अरे।
छोरो छ बकाइदा साथ। म अब यो तिहारपछि म छोरो सहित श्रीमती सहित पनि मिडियामा आउँछु के। दाइलाई विश्वासै लागेको छैन म तेस्रो लिङ्गी बाउ हो भन्दा। मान्छे छक्क परेको छन्। अब कमेन्टहरूमा पनि यो कस्तो अचम्मको कुरो हो त, आजसम्म तेस्रो लिङ्गी बाउ बनाएर हामीले देखाएको थिएन, सुनेकै छैन भन्नु, तर म हो के रियलमै।
मतलब लेस्बिन।
म
तपाईँ केटा मान्छे हो, तपाईँको छोरा पनि छ, श्रीमती छ, तर तपाईँ आकर्षण श्रीमती होइन कि केटासँग हुनुहुन्छ कि के हुनुहुन्छ कि अहिले त?
छोरा पनि छ, श्रीमती पनि। होइन होइन, केटीसँगै छु म, एकदम एकदम।
तर तपाईँको आकर्षण चाहिँ केटाप्रति हुन्छ,
हुँदैन, केटीप्रति हुन्छ एकदम।
केटीप्रति हुन्छ। त्यसो भए त कसरी तेस्रो लिङ्गी भयो त?
त्यही भएर त म तेस्रो लिङ्गी बाउ हो को,
पछि थाहा हुन्छ भन्छ। अब कुरो
तेस्रो लिङ्गी नै हो, बाउ पनि हो कि म
तपाईँ केटा मान्छे हो, श्रीमती छ, छोरा छ,
हो। म केटा मान्छे होइन, म तेस्रो लिङ्गी बाउ हो के।
अनि तपाईँको छोरा कसले जन्माइदियो त?
मैले जन्माएँ नि, त्यो त मैले बगाइदिएँ हुन्छ त।
त्यस्तो पनि हुन्छ?
मैले भने त अस्ति दाइलाई मैले च्यालेन्ज गरेँ,
खेताला त राखिएन नि भनेर फेरि कसैले कमेन्ट गर्ला है फेरि।
मैले त्यही बेला भनेको थिएँ, खेताला खोजे अथवा के त होइन भन्दा डिएनए चेक गर्न पनि सकिन्छ अरे। फेरि।
डिएनए चेक गर्नुहोस् बगाइदिएछ।
त्यस्तो हुँदो रहेछ होइन? ए यो अचम्मको घटना सुनियो। फेरि खुलस्त तपाईँ छाती खोलेरै होइन आर्म्स देखाएरै भन्नुभएको छ।
त्यही बगाइदिएछ।
हिजो अझ नयाँ चिज खोलिदियो, उसको त ओरिजिनल 6 प्याक रहेछ फेरि,
सिक्स प्याक
ए
मैले त त्यो दुनियाँदारी गर्दिनँ नि त, त्यो कहाँ त्यो दुनियाँदारी गरेर होइन।
अलिकति देखाइदिइहाल्नु न अलिकति।
तपाईँ त फेरि उसरी देखाउनु थालिहाल्नु म त।
ए के छ भएको चिज देखाउनलाई कि मान्छे भिएफएक्स गरेर देखाउँछ कि?
प्यान्ट खोलेर चाहिँ नदेखाउनु फेरि।
बलिदानकै हिरो हो क्या हो? ल बस्नुहोस्, आसन ग्रहण गर्नुहोस्।
अरूले चाहिँ अब भिएफएक्स गरेर दुनियाँ गरेर गर्छन्, हामी चाहिँ नेचुरल छैन है, मेहनत गरिरहेछौँ।
हो भन्नु पऱ्यो, आफ्नो छैन, आफ्नो फ्यामिली प्याक छ
ठिक छ दाइ। अब यतिखेर अत्यन्तै यो चिराग भन्नुभयो होइन, चिराग मुभीको कुराकानी त गरिहाल्यौँ।
चिराग।
यो मुभीलाई हामी उत्तरोत्तर प्रगतिको अनि सफलताको शुभकामना पनि भन्छौँ।